स्वागत छ हजुरलाई हाम्रो नयाँ भिडियोमा। हेलो, नमस्ते, आयुषमा सन्चै हुनुहुन्छ होला? बैठक फाइन छ। Good morning. आज हेरेर बिहानै उठेर खाना बनाएको कि ऊ राम्रोसँग उज्यालो भएको छैन। 7 बजे नै खाना बनाइसकेको, ऊ मान्छे अझै उठेको छैन क्या। अनि अब चाहिँ खोला गएर नुहाइ धुवाइ गर्छु। अनि हामी चाहिँ आज एक ठाउँ जाने, स्पेसल ठाउँ। हेर्दै गर्नु होला लास्टसम्म भिडियो, हामी कहाँ जान्छौँ भनेर गेस गर्दै गर्नु। हामी चाहिँ सिँगार पटार गरेर कस्तो देखेको अब ए अब जान लाग्यो। यस्तो ढिलो भयो कि, यस्तो ढिलो भयो कि यहीँ 1 बजे यिनले गर्दाखेरि चाहिँ यति ढिला भएको हो कि। अनि मेरो छोरालाई यस्तो बनाएर लाग्ला, हेलो भन्दै त, हेलो भन्दै यसरी भन्थ्यो नि यिनले। खै अड्यो त, यिनी कस्तो देखाएको छु देखाइदियो त, म कस्तो देखाएको छु भन त, सिधा सिधा कस्तो भन, देखाएको छु। सबैजनाले जनाले भनिदिनु होला प्लिज, मलाई माया पनि गरिदिनु होला। प्लास्टिकको जालले हतार्छ। यस्तो ढिलो भएर अटो फेरि एउटा आएको छैन। मलाई कपाल छोडेको राम्रो देखेको छैन भनिरहन् क्या मान्छेहरूले। के गरौँ, यो फुटे कपाल छ, त्यही पनि छोड्न मन लाग्छ, अलिकति राम्री देखिन्छु कि यस्तो यस्तो गऱ्यो भने भनेर चाहिँ। हजुर, अटो आउन त, कस्तो देखेको। हामीले म्याचिङ साडी लगाएको क्या, यी एउटै लगाएको साडी। को को राम्रो देखेको?
तपाईँ, तपाईँ,
एउटै साडी लगाएको है। अटो नै आउँदैन छ्या।
मान्छेसँग कुरा गरेर होइन, उतामा खुसी थियो, तर अब स्वीकार्ने हो कि कुन चाहिँ नगर्ने अलिकति यो गर्दै जानु है। म सजिलो सजिलो सोध्छु, तपाईँ भन्दै भन्दै जानुहोस् है। कहिले कहिले माइती पुग्ने, कहिले घर आइपुग्ने, त्यही हो। होइन, एकछिनमा खिच्नु होला, अहिले देखाउँछु है।
त्यही भनौँ न, हुन्छ। मोबाइलमा खिचौँ न, अलिकति राख्नु क्लियर आउँछ।
मेटेछ, मेटेछ।
त्यहाँ मिलेछ।
मेटेछ।
आज हामी प्रोकास्टमा आएको के अरे, भुवन थापाको दादाकोमा। यस्तो घाउ भयो कि यस्तो कस्तो चक्कर आयो कि मलाई त, अब टाउका दुखेर कस्तो भयो, बाबु सुतेर हैरान भइसक्यो। अब उसको बुट सुट लगेर अब अटो बोलाइदिनु भएको हो, अटोमा जाने। अब यस्तो त अब तिनीहरू यसरी बसेको छ घर, त्यसमा दादाको घर। भाउजू यस्तो क्युट हुनुहुन्छ नि, मलाई भाउजू एकदम मन पर्यो के। दादा त डिप्रेसनमा जानुहुन्थ्यो होला भाउजू लगेर गएपछि। कति क्युट हुनुहुन्छ।
घर लाग्छ कि नै?
मैले घर यसमा हाल्थेँ जस्तो लाग्छ, कता राख्थेँ के भन्छ अरे। दादासँग नि मैले भिडियो बनाएको, टिकटक बनाएको बनाउनु त, अनि यहाँहरूसँग पनि फोटो खिचेको हामीले। तर कस्तो क्युट हुनुहुन्छ क्या भाउजू। यता हेरिदिनु त भाउजू, कति क्युट हुनुहुन्छ है। त्यो बानी नपरेर होला नि, बुढाले चाहिँ त्यस्तो गर्ने, हजुरले चाहिँ अनि बुढीले सक्दैन भन्नुहुन्छ फेरि। कति क्युट हुनुहुन्छ, एकदम मन पर्यो। दादाले कस्तो राम्रो भाउजू लिएर आउनुभएको रहेछ। दादा त डिप्रेसनमा जानुहुन्छ होला। मलाई त यस्तो टाउको दुख्यो, यस्तो टाउको दुख्यो। अनि फेरि भाउजूले चाहिँ फ्रिजदेखि चिसो पानी लिएर छ्याप छ्याप पार्न लगाउनु भयो। अनि पानी हाल्दासम्म चाहिँ कस्तो आनन्द आउँछ। फेरि पछि फेरि टाउको दुख्छ भनेको पानी हाल्दासम्म कस्तो राम्रो भएको थियो, फेरि दुख्नु लाग्यो। सुतेर फेरि यहाँ यस्तो भएको समस्या है। पानी भर्न आइयो बल्ल तल्ल। म त यस्तो बिहोसीको हालतमा भयो कि पुरै छाडिदियो कि। हेर न कति ठुलो ठुलो भोलुममा गीत बजाउँदैछ। जाँदाखेरि नै मलाई टाउको दुख्न लाखा, टाउको दुख्न लाखा भनिरहेको थिएँ। अनि त्यो प्रकाशमा गइपुगेपछि झन् कस्तो भएको थियो, झन् मुटु ढुकढुक ढुकढुक गरेको थियो कि कसरी बोल्नु हो, कसरी बोल्नु हो भनेर। जसो तसो बोलेँ है। अनि बोलिसकेदेखि टाउको दुख्न लागेको हो। म त बौलाइन जस्तो। त्यही बेलामा पनि बाबु सुतेको थिएन नि त, हामीले 4 बजे सकेको के।
4 बजेमा?
अँ, अनि यहीँदेखि 1 बजे गएको थियौँ त। अनि हाम्रो चाहिँ जाने त 2:30 त बजिगयो उता गइपुग्नेलाई। अनि बाबु सुतेको थिएन, अनि बुबु खाएर सुतिहाल्यो। अन्त त्यसलाई लतार्दै बाहिर र भित्र गएर यस्तो धौ भएको। अनि त्यहाँ भाउजूले चाहिँ पानी दिनुभयो कि फ्रिजमा हालेको पानी छ्याप छ्याप पार्नुहोस्, अलि ठिक हुन्छ कि भनेर। अनि पानी हाल्दासम्म त कस्तो आनन्द आउँछ है। फेरि पानी सुक्न लाग्यो भने फेरि यति भाग मात्रै दुख्छ क्या मेरो। यस्तो ब्लक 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 गरेर पछि त मर्ने जस्तो भइसक्यो। अनि अटो बोलाइदिनु भएको थियो, अनि अटो आयो, अनि आयौँ है। पछि अटोमा झन् यस्तो बमिट आउने जस्तो न कस्तो कस्तो भएर यति गाह्रो भएन मलाई, यति गाह्रो भएन। म कहीँ हिँडेँ भनेपछि यस्तो गाह्रो हुन्छ नि, कुरै छाड्दियो कि के भन्नु र खै। अनि आएर बिहोस चाल्ने क्या मैले त, साडी एकतिर, पेटीकोट एकतिर, ब्लुज एकतिर, चप्पल एकतिर, छोराको बुट एकतिर, कपडा एकतिर, लत्राङ लुत्रुङ फालिदिएर ढोकाबाट फाल्दै भित्र पुगेर ब्वाङ पल्ट्यो है। आधी घन्टा त पल्ट्यो होला सायद समथिङ। अनि छोरा पनि पल्ट्यो एकछिन, अनि उसले चाहिँ बुबु खाँदै पल्टिँदै गऱ्यो। अनि बिहोस त केही नथाहा पाउने गरी नै पल्टेँ। पछि बल्ल अलि मम्मी उठ्नु न पानी खाने, मम्मी उठ्नु न पानी खाने भनेर बल्ल होस आएको जसरी भयो भने। अनि अहिले चाहिँ अलि ठिक भयो के। कहीँ हिँड्यो भने किन यस्तो हुन्छ, म कहीँ कहीँ बजार यताउति देख्न नपाएको मान्छे हो कि क्या म, गागारोको देखि यस्तो बिरामी भइहाल्ने। अनि आन्टीले चाहिँ भन्नुहुन्छ, मैले फाउन्डेसन लगाएर गएको थिएँ नि त, अनि त्यो मेकअपले चाहिँ तिमीलाई टाउको दुखाएको, कसैलाई टाउको दुखाउँछ भन्नुहुन्छ कि अझ कस्तो होला। तर लास्ट गाह्रो भयो भने आज मलाई यस्तो गाह्रो भएको थियो कि कुरै छाड्थ्यो। खै अलि गएर अबेरसम्म बस्यो भने त्यस्तै हो कि मेरो त्यस्तो टाउको दुख्छ कि यति रोगी छु कि म, कुरै छाड्थ्यो। अब यहाँबाट पानी लगेर फेरि खाना बनाउनु पर्ने होला। आज त मैले त भिडियो पनि बनाइनँ, केही नि बनाइनँ, आफूलाई सन्चो नभएपछि त यस्तो हुँदो रहेछ। अनि देउरानीलाई बनाइदेऊ भन्न पनि मन लागेन, बोल्नै त मन लाग्थेन, जाँगरै लाग्थेन, यस्तो धौ भएको थियो। अनि चाउमिन खानु पर्ला कि त मोमो खानु पर्ला भन्ने सोचिरहेको थिएँ यहाँबाट जाँदाखेरि। अटोदेखि झरेर त हात खुट्टै नलाग्ने भएको थिएँ, भोकले हो कि भनेर क्रिम रोल किन्यौँ, क्रिम रोल पनि नै फेरि त्यो अर्को केवाला पो किन्यौँ, त्यो रहेनछ र त्यो एक घन्टा खाँदै आयौँ भने त्यही पनि फेरि घाँटी लाग्छ फेरि। कस्तो भएको आज, हे भगवान्, के प्रोकास्टमा जाँदा हो आफ्नै बिहाल भयो जिन्दगी। मलाई त कस्तै भएर हो क्या, मेरो बुढाले कहीँ हिँड्नै मन गर्नुहुन्न। हामी सुता देउराली गएको बेला त्यहाँले के भन्नुभएको छ, अब म तँलाई जिन्दगीमा कहीँ लग्दिनँ, तैँले मलाई यति पारेको सताएर अनि भन्नुहुन्थ्यो के, किनकि यस्तो गाह्रो गरेको थियो नि त, बमिट गर्ने त्यही, अनि छोरालाई सम्हाल्ने कि मलाई सम्हाल्ने कि सासु आमालाई सम्हाल्ने कि। अनि अब म तिमीहरूलाई जिन्दगीमा कहीँ लग्दिनँ भन्नुहुन्थ्यो। मेरो बानी कतिलो होइन कि कहीँ हिँड्ने खालको छैन म, बसमा झन् कस्तो गर्छु कस्तो, अटोमा चाहिँ त्यस्तो हालत भएको थियो खै किन। अनि त्यहाँको भाउजूले चाहिँ भन्नुहुँदो रहेछ, दिउँसो सुत्ने बानी होला, नसुतेर चाहिँ टाउको दुखेको होला नि भन्नुहुन्छ भनेको, सायद हो पनि जस्तो लाग्यो, किनकि दिउँसोभरि सुत्छु नि त म अरू बेला, अनि आज त म सुतेन, त्यही भएर नि हो कि भन्ने पनि लाग्यो फेरि कतिखेर चाहिँ। तर जे होस् सबैजनाले भिडियो हेरिदिनु होला, तर कहिले आउँछ त्यो त मलाई थाहा भएन, त्यहाँले भन्नुहुन्छ होला अहिले आउँछ भनेर। आज चाहिँ बनाएको 1 घन्टाको त्यो वार्ता ल्यायो त अनि भन्दै हुनुहुन्थ्यो। मैले आफूले खै कस्तो बोलेँ थाहै नि, म त के के बोलेँ त्यो पनि थाहा छैन। अन्त धुन्द कहाँदेखि सुरु गरेँ कहाँदेखि अन्त्य गरेँ केही नै थाहा छैन। बिचबिचमा कतिचोटि ग्याप गर्दै भन्दै गर्नुभएको त्यहाँले यस्तो होइन भन्दै कस्तो भएको थियो, टाउको दुखेर कस्तो भएको थियो कि। अनि त्यही भएर चाहिँ के के बोलेँ केही नै थाहा पाएन मैले। ओके गाइस, आजको भिडियो चाहिँ म यहीँ अन्त्य गर्न चाहन्छु। सबैजना लाइक कमेन्ट सेयर गरिदिनु होला, सब्सक्राइब नगरेको मान्छेले सब्सक्राइब गरिदिनु होला। Next day next vlog, bye bye.